सबले क्वेसन हेर्नुहोस्। Sahara company has the following capital structure. ल हेर्नुहोस्, हाम्रो कम्पनीको नाम सहारा कम्पनी हो। हामीले तिन तरिकाले पैसा जम्मा गरे हम के। अब पैसा त यहाँ हामीलाई दिएन। डेप्ट कति पर्सेन्ट, ऋण कति लेख्यौँ हामीले? 40%। प्रिफर स्टक कति पर्सेन्ट? 10%। अनि त्यसपछि कमन इक्विटी कति पर्सेन्ट? कति पर्सेन्ट? 50%। ल वेट निकाल्नुहोस्। गिभन वेट अफ के? वेट अफ डेप्ट त्यो 40% भनेको 0.40 अथवा WD is equal to 40 upon 100 गर्नुहोस् त कति आयो? वेट अफ प्रिफर स्टक कति होला? 10 upon 100। Weight of common equity 50 upon 100। ल अब वेट बुझ्नुभयो। एमाउन्टमा दियो भने एमाउन्टलाई टोटलले डिभाइड गर्ने, पर्सेन्टेजमा दियो भने 100ले डिभाइड गर्ने, एमाउन्टमा दियो भने एमाउन्टले डिभाइड गर्ने। 1 लाख 2 लाख 3 लाख दिएको भए टोटलले डिभाइड गर्ने। यहाँसम्म क्लियर? करेन्ट डिभिडेन्ड नि। अब करेन्ट डिभिडेन्ड भनेको के हो? डिभिडेन्ड भनेको D0 कि D1? D0 कति हो? 30। करेन्ट भनेको D0। Investor expect future earning and dividend to grow. Growth rate कति दियो? G is equal to 5% forever. The company's stock currently sell, selling price of stock, selling price of stock के हो यो? P0 कति दियो? 280। New common stock can be sold भनेको न्यू कमन स्टक भनेको जहिले पनि एक्सटर्नल इक्विटीको लागि net proceed, net proceed, net NP कति दियो? नेट प्रोसिड हो। यो इन्फर्मेसन के को लागि दियो? कमन स्टक इन्टर्नल र एक्सटर्नल भन्नुभयो। यो कमन स्टकको इन्फर्मेसन हो यो, इन्टर्नल र एक्सटर्नल। इन्टर्नलमा P0, एक्सटर्नलमा एनपी। इन्टर्नलमा के अरे? P0, एक्सटर्नलमा एनपी। कमन स्टक दुईटा हुन्छ, इन्टर्नल र एक्सटर्नल। अब हामीलाई सजिलोको लागि यही D1 निकाले पनि निकालौँ। ल यही निकालिदिउँ D1। D1 कसरी निकाल्ने ल भन्नुहोस् त? एक्सपेक्टेड डिभिडेन्ड, एक्सपेक्टेड D1 चाहिन्छ नि हामीलाई। ल D1 भनेको के हो? D0 1 plus G। ल यही निकालिदिउँ, अहिले पनि निकाल्नै पर्छ आखिरी। ल D0 कति हो? 30, 1 प्लस जी कति छ? 0.05 गर्दा कति आयो? ल यो इक्विटीको भ्याइयो। ल इक्विटीको इन्फर्मेसन D1 पनि यही निकाल्यो अथवा पछि निकाले नि हुन्छ। त्यसपछि पढ्नुहोस् के भनेको छ? Prefer stock can be sold. अब के को इन्फर्मेसन दियो? अब प्रिफर स्टकको, प्रिफर स्टकको तपाईँले यसरी प्रिफर स्टक नलेखे नि हुन्छ। नेट प्रोसिड एनपी लेखे पनि भयो, भिपिएस लेखे पनि भयो। कति हो प्रिफर स्टकलाई? 95। डिभिडेन्ड कति छ? Dividend on prefer stock DPS कति हो? डिपिएस नानु 14। यो प्रिफर स्टक इन्फर्मेसन हो, यो कमन स्टक, यो प्रिफर स्टकको। अब मैले बुझाउनलाई यस्तो लेखिरहेको, इक्जाममा नलेख्ने हुन्छ। त्यसपछि पढ्नुहोस् त के को इन्फर्मेसन दिएछ। त्यसपछि के को दियो सबले हेर्ने, पढ्नुहोस्। डेप्ट, अब के को इन्फर्मेसन दियो? डेप्ट। है डेप्टको सबै भ्यालु दिएको थियो र केडी निकालेको, यहाँ केडी आफै दिएछ, पढ्नुहोस् त। डेप्ट can be sold interest rate 10%, cost of डेप्ट कति दियो? Before tax cost of डेप्ट KD, KD कति पर्सेन्टेज हो? 10%। ट्याक्स रेट टी 30%। यो डेप्टको इन्फर्मेसन हो। ल भइयो, के भन्यो? Calculate the cost of each capital component. ल फर्स्टमा निकालौँ cost of after tax cost of डेप्ट, डेप्ट निकालौँ KD T, after tax cost of डेप्ट KDT, KDT भनेको केडी, यो डेप्ट हो कि नै? यहाँबाट के निकाल्न पर्यो? केडिटी। केडी कति छ है? 10%। 1 माइनस ट्याक्स कति हो? 7%। सेम अघिको जस्तै क्वेसन रहेछ। केडी दियो भने के निकाल्न पर्यो? केडिटी निकाल्नै पर्यो। ट्याक्स दियो भने आफ्टर ट्याक्स निकाल्नै पर्यो। ल अब सेकेन्डमा निकालौँ cost of prefer stock, cost of prefer stock KPS, यसको formula DPS upon NP, DPS upon net proceed. ल माथि प्रिफर स्टकको हेर्नुहोस् कति छ, प्रिफर स्टकको डिपिएस कति हो हेर्नुहोस् माथि, डिभिडेन्ड अन प्रिफर स्टक दुईवटा मात्रै इन्फर्मेसन दिएको छ, 14 अपन 95 कति पर्सेन्ट आयो? 14 पोइन्ट। अरे अब इक्विटी दुईवटा, केही भनेको केएस, केएस भनेको इन्टरनल, केई भनेको एक्सटर्नल। केएस भनेको इन्टरनल, फर्मुला के हो? D1 upon P0। इन्टरनलमा के हुने भयो? D1 upon P0 plus formula त जान्नु पऱ्यो जी। एक्सटर्नलमा D1 upon NP plus G, सबै इन्फर्मेसन दिएछ। ल D1 कति निकालेको हामीले है? 31 पोइन्ट, P0 कति छ? P0 3280 हो। जी कति अरे?
0.05.
ल कति आउँछ?
16.5.
16.25। P0 कति, एनपी कति हो? कति आउने भयो हजुर?
70.6.
ल चारवटै कस्ट निकाल्यौँ हामीले। बीमा सोध्यो weighted average cost of capital, सुन्नुहोस् है। अनि इक्विटीलाई के मान्ने भनेको छ? एक्सटर्नल। वेट तिनवटा छ, हेर्नुहोस् त, वेट कतिवटा छ? तिनवटा। यो कतिवटा निकाल्यौँ? चारवटा। तर त्यो इक्विटी यो दुईवटा छ नि, इन्टरनल लिने कि कुन लिने भन्नु? यो नलिने, यो लिने भनौँ। क्लियर? त्यही भएर डब्लुएसिसीको फर्मुलामा के हुने भयो? WD into KDT, WPS into KPS plus WE into KE। त्यो भएर माथि वेटमा पनि के लेखिदिउँ त? अब त्यो वेट मिलाइदिने कि केही त फरक त पर्दैन। म यस लेखेको छु नि त, यसलाई के लेखिदिउँ? एक्सटर्नल मान्ने भएर ई लेखिदिउँ, इन्टरनल मान्ने भए यस लेख्थ्यौँ। केही हुँदैन, धेरै ठुलो इस्यु हुँदैन, जे हो त्यही लेखिदिउँ भनेर। ल एकजनाले सर भन्ने, डब्लुडी कति हो? हजुर, ई हो नि त। 0 पोइन्ट केडिटी कति? 7। डब्लुपिएस कति हो? केपिएस, डब्लुई, केई। इन्टरनल भनौँ भने यो राखिदिने 13.0%। ल सीमा सुन्नुहोस् त, सीमा सोधेको छ use of cost of capital। हेर्नुहोस् है, कम्पनीले विभिन्न वेबाट के गर्छ त? विभिन्न के केबाट? डेप्टबाट, रिटेन अर्निङबाट, कमन स्टक र प्रिफर स्टकबाट के गर्छ त? फन्ड रेज गर्छ। हेर्नुहोस् है, त्यो फन्ड रेज गरे बापत के पेमेन्ट गर्नुपर्छ? कस्ट अफ क्यापिटल पेमेन्ट गर्नुपर्छ। त्यो यसको चाहिँ यो म्यानेजर लेभलमा डिसिजन मेकरको लागि कस्ट अफ क्यापिटलको ठुलो के छ त भन्दा भूमिका खेल्छ के होइन। लोवर कस्ट अफ क्यापिटल भयो भने हामीलाई के हुन्छ त? बेनिफिट हुन्छ है। अनि कस्ट अफ क्यापिटलले हामीलाई चाहिँ डब्लुएसिसी निकाल्नलाई पनि के गर्छ त? हेल्प गर्छ। त्यही भएर यसलाई यो चाहिँ फाइनेन्सियल डिसिजन लिनको लागि यसको चाहिँ इम्पोर्टेन्ट रोल हुन्छ भनेर लेखिदिने। अब यो।